www.sabscast.com, sabscast.com. Love and the Revolution. आफैले आफैलाई अंगालो हाल्न सकिन्न। आफ्नो काँधमा आफ्नै शिर राखेर रुन सकिन्न। यो जीवन एकअर्काको लागि बाँच्ने हो। त्यसैले त्यस्ता व्यक्तिहरूसँग बाँड्न पर्यो जसले हामीलाई असाध्यै माया गर्छन्। स्वार्थी हुनु पनि ठिकै हो, तर एक हदसम्म। तपाईमा यति शक्ति छ जसले अर्को कसैलाई खुसी बनाउन सक्छ, दुःखमा मलम लगाउन सक्छ, ठूलो साथ दिन सक्छ र धेरै माया महसुस गराउन सक्छ। यो माया भन्ने चिज कस्तो कस्तो खै कस्तो कस्तो। वेल, जति कुरा गर्यो कुरैको दुःख भने जस्तै दुःख छ, सुख छ, हाँसो छ, रोदन छ, माया साँच्ची गजबको छ। तपाईँलाई थाहा छ एउटा कुरा, प्रेम सम्बन्धमा समस्या आउँदाखेरि हामीलाई लाग्छ केटाहरूलाई त मतलबै छैन, उनीहरूलाई अलिकता पनि छुँदै छुँदैन कुराले। तर त्यस्तो होइन। प्रेम सम्बन्धमा समस्या आउँदाखेरि केटा मान्छेहरूलाई अझ ज्यादा मानसिक तनाव हुन्छ, तर त्यो लुकाउने प्रक्रियामा केटीहरूभन्दा उनीहरू सिपालु हुन्छन्। त्यस्तो रहेछ। अब 11वटा कुरा म भन्न चाहन्छु जसले तपाईँको सम्बन्धलाई निकै नै स्ट्रङ बनाउँछ। चमत्कारवाला कुरा होइन, सिम्पल कुरा, तर 11 secrets to strengthen your relationship. Number 1, दिनको सुरुवात सँगै गर्नुहोस्। अब हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने त बिहान सँगै उठ्नु पर्यो। गर्लफ्रेन्ड बोयफ्रेन्डको हकमा चाहिँ तपाईँले मर्निङ, गुड मर्निङ भन्ने खालको मेसेज पठाएर वा फोन कल गरेर हुनसक्छ, दिनको सुरुवात गर्न पर्यो। नम्बर 2, एकअर्कालाई न्यानो अँगालोमा बाँध्नुहोस् न। लास्ट टाइम कहिले त्यसरी अँगालो मार्नु भएको थियो? त्यसमा पनि ठूलो पावर हुन्छ। अर्को राम्रो खालको लभ मेसेजेसहरू एक्सचेन्ज गर्ने। बिजी भइन्छ तर लन्च खायो अथवा म तिम्रो बारे सोचिरहेको छु, how are you भन्ने खालको मेसेजेस एकदम शक्तिशाली हुन्छ। त्यस्तै एकअर्काको विश्वास जित्न पर्यो। शङ्का उपशङ्का हुने खालको एक्टिभिटी नगर्नुहोस्, बरु एकअर्काको विश्वास जित्ने खालको एक्टिभिटी गर्नुहोस्। अर्को सिक्रेट भनेको आफ्नो पार्टनरको कुरा राम्रोसँग सुनिदिनुहोस् न। तिमीले मेरो कुरै सुन्दैनौ, तिमी बुझ्दै बुझ्दैनौहरू होइन। बा, you are such a good listener, म सबै कुरा तिमीलाई नै सुनाउन चाहन्छु। हो, त्यस्तो हुन पर्यो। अर्को चाहिँ एकअर्काले एकअर्काको लागि गरिने एफर्टहरूलाई अप्रिसिएट गर्नु पर्यो। उसले तपाईँको लागि कति धेरै कुरा गरिरहेछ, खै तपाईँले बुझ्नु भएको? तपाईँ बुझ्नै हुन्न, तर बुझ्नुहोस्। त्यस्तै एकअर्काको जीवनमा गोल होला नि त, तपाईँको करियर गोल होला, रिलेसनसिप गोल होला, फिटनेस गोल होला, त्यो गोल अचिभ गर्न पनि एकअर्कालाई मद्दत गर्न पर्यो। अर्को चाहिँ एकअर्काको लागि टाइम निकाल्नुहोस्। जीवनमा के छ प्लान, के छ सपना, त्यो बारे डिस्कस गर्नुहोस्। त्यो पनि एकदम हेल्दी कुरा हो। जीवनमा नयाँ नयाँ कुराहरू ट्राई गर्नुहोस्। नयाँ मुभी हेर्ने हो कि, नयाँ खालको म्युजिक सुन्ने हो कि, नयाँ केही एक्टिभिटी गर्ने हो कि, नयाँ नयाँ गरिरह्यो भने पनि त्यसले सम्बन्धमा ताजगी दिन्छ। र लास्टमा प्र्याक्टिस पेसेन्स एन्ड फर्गिभनेस। यस्तो रिसाइहाल्ने, अग्रेसिभ, कुरै नबुझ्ने खालको पार्टनर होइन, कुरा बुझिदिने, धैर्य खालको, रिसाहा सन्काहा होइन, शान्त खालको पार्टनर बनिदिनुहोस्। र जसरी बिहान सँगसँगै उठ्नु भएको थियो त्यस्तै राति निदाउने टाइममा पनि सँगसँगै जानुहोस् न। त्यो सुन्दाखेरि केही होइन, हाँसुट्दो जस्तो लाग्छ, तर त्यो कुरा एकदमै पावरफुल छ। सो my dear friend, यति 11वटा कुरा सम्बन्ध स्ट्रङ बनाउने सूत्रहरू हुन्। सिक्रेट हो जसले सम्बन्ध सुमधुर बनाउँछ। सो भोलिबाट होइन, आजैबाट इम्प्लिमेन्ट गर्नुहोस्। के गर्ने यो माया भन्ने चिज खै कस्तो कस्तो। अनि नि एउटा कुरा याद गर्नुहोस्, केटी मान्छेहरू जब मन दुख्छ नि तब चुपचाप रहन्छन्, त्यसरी नै आफ्नो पीडा व्यक्त गर्छन्। अरू बेला त पटर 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 हो नि त। त्यसैले उनले तपाईँलाई बेवास्ता गर्दैछिन् भने थाहा पाउनुहोस् उनलाई असाध्यै चित्त दुखेको छ। अम्मै, कति माया लाग्दो कुरा।
अब तपाईँले विशेष गरेर तपाईँ कसैलाई एकदम चित्त दुखाउनु भएको छ, तपाईँले उसँग सम्बन्ध तोड्नुभयो, उसलाई छोडेर जानुभयो भने तपाईँको नाममा एउटा चिठी छ। एकजना असल केटी, उनले प्रेम गरिन् कोही बदमास केटासँग जसको नियतै खराब थियो, तर त्यो केटीको जीवनमा एउटा असल पुरुष आयो र त्यो पुरुषले लेखेको एउटा चिठी हो त्यो व्यक्तिलाई जसले त्यो केटीलाई छोडेर गयो। सुन्नुहोस् है त, त्यो असल पुरुषले यस्तो लेखेछ, thank you उनको जिन्दगीबाट टाढा गइदिएकोमा, उनलाई छोडिदिएकोमा। Thank you उनलाई माया गर्ने अवसर मलाई दिएकोमा, उनलाई खुसी बनाउने अवसर दिएकोमा। Thank you उनलाई पीडा दिएकोमा। त्यस्तो नगरेको भए उनले के कुरा महत्त्वपूर्ण छ बुझ्दै बुझ्ने थिएनन्। म सकेसम्म उनलाई पीडा नदिने प्रयास गर्नेछु। उनी रुँदा मलाई साह्रै पीडा हुन्छ, मन धेरै दुख्छ। उनलाई सकेसम्म दुखी नबनाउने म प्रयास गर्नेछु। तिमीले गर्न नसकेका कुराहरू सबै म उनका लागि गर्नेछु। जस्तै उनी एक्लो हुँदा साथ दिन्छु, उनलाई तिमी महत्त्वपूर्ण छौ भनेर महसुस गराउँछु, उनको कथा व्यथा सुन्छु, उनले मागिनन् भने पनि उनलाई प्रशस्त समय दिन्छु, उनको ख्याल राख्छु। तिमीले जसको महत्त्व बुझेनौ उनलाई म ध्यान दिएर राम्रोसँग खुसी बनाएर राख्छु। तिमीले व्यवस्था गरेको केटीलाई म धेरै माया गरेर राख्छु। उनलाई साथ राखिरहन म जे पनि गर्छु, उनलाई सबै कुरामा सहयोग गर्छु। म त्यस्तो पार्टनर बन्नेछु जुन तिमी उनको लागि बन्न सकेनौ। म उनको लागि त्यो व्यक्ति बन्नेछु जसले तिमीले गरेको गल्ती कहिले पनि गर्ने छैन। म उनलाई कहीँ जान दिने छैन, सधैँ माया गरिरहनेछु, उनलाई सधैँ खुसी राखिरहनेछु। त्यसैले तिमीलाई उनलाई छोडेर गएकोमा thank you, thank you very much. Distance, दूरी, त्यसले कहिले पनि मान्छेलाई छुटाउँदैन, तर साइलेन्स यानि कि मौनताले मात्रै त्यस्तो गर्ने हो। त्यसैले एक अर्कासँग टाढा हुनुहुन्छ भने मनको कुरा बाँडिरहने क्रम कहिले पनि बन्द नगर्नुहोस्। र अब सातवटा कुरा यस्तो गर्नुहोस्, तपाईँको परिवारले तपाईँले मन पराउनु भएको केटी वा केटालाई अप्रुभै गर्नु भएन, हामीलाई त्यो मान्छे हुँदै हुँदैन भन्नुभएको छ भने तपाईँले के के गर्न पर्यो, म सातवटा आइडिया बताउँछु। यसले फेरि आजको भोलि अप्रुभ हुन्छ भन्ने होइन, मैले पनि इन्टरनेटबाट खोजेर ल्याउने हो। यो मैले bollywoodshadi.com बाट साभार गरेकी हुँ। यो यसो सुन्नुहोस् होइन, काम लाग्छ भने इम्प्लिमेन्ट गर्नुहोस्, तपाईँलाई यो युजफुल होस्, मेरो प्रयास चाहिँ त्यही नै हो। नम्बर 1मा बम जसरी त्यो कुरालाई नफाल्नुहोस् भन्नाले टाइम मिलाएर, वातावरण मिलाएर आफ्नो बुवा आमालाई त्यो कुरा सेयर गर्नुहोस् न। त्यो हरेक कुराको ठिक समय हुन्छ नि त, सही समयमा तपाईँले त्यो जानकारी दिन पर्यो। मैले यस्तो विचार गरेँ, मलाई फलानु मन पर्यो, अब के गर्ने भनेर राइट टाइम चुज गर्न पर्यो। अर्को राम्रोसँग उहाँहरूको कुरा सुन्नुहोस् न, बोलेको बोले बोलेको बोले कुरै नसुन्ने होइन, उहाँहरूको भनाइ के छ राम्रोसँग सुनियो भने अब के गर्ने भन्ने खालको आइडिया तपाईँलाई आउँछ। अर्को चाहिँ एकदम बढी आलोचना गर्ने होइन, यस्तो भएन उस्तो भएन, जेनेरेसन ग्याप, तपाईँ मेरो कुरै नबुझ्ने भनेर अति बढी आलोचना गरेको पनि ठिक हुँदैन। त्यस्तै न्युट्रल बस्नु पर्यो। न्युट्रल भन्नाले तपाईँको पार्टनर र तपाईँको परिवार, त्यो बिचमा रहेर तपाईँले यस्तो खालको ब्यालेन्स स्ट्राइक गर्नु पर्यो, त्यो आवश्यक छ। यसमा तपाईँले सबै प्रोज एन्ड कन्स, के राम्रो के नराम्रो, प्रब्लम के सोल्युसन के, सबैलाई बुझेर चट्ट ब्यालेन्स स्ट्राइक गरेर न्युट्रल बस्न सक्नुपर्छ। यो धेरैले गर्न सक्दैनन्, तर जसले सक्छन् तिनीहरूले साँच्चीकै सफलता पाउँछन्। अर्को चाहिँ झगडा नगर्नुहोस् है। झगडा गरेर रिसाउनु भयो भने बेकारमा परिस्थिति बिग्रन्छ मात्रै। आमा बुवाले तपाईँलाई कति दुःख गरेर यो ठाउँमा ल्याउनु भएको छ, उहाँहरूलाई वचनको बाण हानेर तपाईँले के पाउनुहुन्छ? मुखमुखै लाग्ने, जवाफ लाउने, झगडा गर्ने, त्यसले सम्बन्ध बिग्रन्छ मात्रै। र सेकेन्ड लास्टमा तपाईँले जोसँग प्रेम गर्नुभएको छ केटा वा केटी, उसलाई पनि गाह्रो नबनाइदिनुहोस् न, ए कुरै नबुझ्ने सन्किने मात्रै आफू उसलाई चाहिँ एकदमै सिचुएसन वर्स बनाइदिने। Don't do that if you love him or if you love her. लास्टमा सबै कुरा भयो नि त, परिवारलाई को आफ्नो कुरा भयो, केटी अब केटाको कुरा भयो, अब चाहिँ स्ट्यान्ड लिन पर्यो। अब के गर्ने लाइफमा? पेरेन्ट्सको कुरा सुन्ने, पार्टनरको कुरा सुन्ने, के के हो सबै कुरा एनालाइज गरेपछि एउटा जबरजस्त स्ट्यान्ड लिन पर्यो। म यसरी मुभ हुन्छु भन्ने खालको दिमागमा एउटा बनाउनु पर्यो, किनभने त्यो बनाइएन भने न यताको भइन्छ न उताको भइन्छ। त्यसैले my friend, I hope तपाईँले सही स्ट्यान्ड लिनुहुनेछ। तपाईँको पेरेन्ट्स पनि ह्याप्पी, तपाईँको पार्टनर पनि ह्याप्पी, तपाईँ पनि ह्याप्पी, त्यस्तो खालको अघि बढ्नेछ कुरा भनेर म भन्छु र शुभकामना पनि दिन्छु। किनकि हो लामो सास फेरौँ, यो माया भन्ने चिज खै कस्तो कस्तो। सत्यको कुरा गरौँ, झुटोको कुरा गरौँ, कतिको सत्य बोल्नुहुन्छ, कतिको झुटो बोल्नुहुन्छ, तर याद गर्नुहोस्, यदि सत्य बोल्यो भने त्यो सत्य तितो छ मानौ। म एकछिन बेसमा रिसाउँछु, हप्ताभरि नै रिसाउन सक्छु, तर बिस्तारै रिस मरिहाल्छ। तर यदि झुटो बोल्यो भने मैले कहिले पनि तिमीलाई विश्वास गर्न सक्ने छैन। त्यसैले चोइस is yours, रोजाइ तिम्रै हो। सत्य बोल्ने, एकछिन रिसाउने, ठिकठाक गर्ने कि झुटो बोल्ने र कहिले पनि विश्वास कमाउन सक्ने वातावरणै नबनाउने, चोइस is yours. र प्लिज है, सत्य बोल्नुहोस् के, त्यो झुटले सम्बन्ध कहिले टिक्दैन। फाउन्डेसन पनि स्ट्रङ छ भने पनि कमजोर बनाउँदै लाग्छ। सत्य चाहिँ बोल्नै पर्छ, त्यति कुरा हो। अनि अब एउटा कथा सुनाउँछु म। एउटा कल सेन्टरमा काम गर्ने व्यक्ति, अनि उनले यस्तो राम्रो कुरा, यो चाहिँ मैले भिडियो हेरेको थिएँ, यो भिडियोलाई मैले कथा लेखेर ल्याएकी छु है। यो म पात्र, ऊ एउटा कल सेन्टरमा काम गर्छ, जुन कल सेन्टरले चाहिँ इन्टरनेसनल डेलिभरीहरू गर्छ। अनि यस्तो भएछ, एक दिन उसले फोन उठायो र अरू जस्तै बेला जस्तै भन्यो, hello, how can I help you today, म कसरी सहयोग गर्न सक्छु? उताबाट एक वृद्धको स्वर आयो, म एउटा पार्सल खोजिरहेको छु। मैले भने, ठिक छ, मलाई ट्र्याकिङ नम्बर बताउनुहोस् न। उनले बुझेनन्। मैले बिस्तारै भने, सबै पार्सलहरूको ट्र्याकिङ नम्बर हुन्छ, तपाईँलाई थाहा छैन कसले पठाएको हो, तपाईँलाई त उसले नम्बर दिनुपर्ने हो। उनले भने, तपाईँसँग छैन त्यो नम्बर, किनकि मैले पठाएको होइन नि त पार्सल। मैले भने, त्यसो भए कसले पठायो त? उनले सोधे। म दुविधामा परेँ। जसले पठाएको हो उहाँको नाम थाहा छ तपाईँलाई? मैले यसरी सोद्धाखेरि उनी मौन बसे। एकछिनपछि बोले, अह, तर मेरो छिमेकीलाई एउटा पार्सल आएको छ, मलाई पनि त्यस्तै पार्सल चाहियो। उनी भक्कानिए, म एक्लो छु, म पनि उपहार चाहन्छु, म एकदम एक्लो छु। त्यो सुनेर म निशब्द भएँ। उनले सम्हालिँदै भने, माफ पाऊँ, तपाईँको समय नष्ट गरिदिएँ, अब राख्छु। उनले फोन राख्नु अगावै मलाई एउटा आइडिया आयो र मैले भने, खासमा हामीसँग तपाईँको लागि एउटा पार्सल छ, मात्रै हामी ठेगाना कन्फर्म गर्न चाहन्छौँ। उनले आफ्नो ठेगाना दिए अनि फोन राखे। मैले त्यसपछि अफिसमा सबैलाई बोलाएँ। एउटा ठुलो कार्ड थियो, त्यो कार्डमा सबैलाई सिग्नेचर गर्न लाएँ राम्रो मेसेजको साथमा। अर्को दिनै त्यो कार्ड उनकोमा पुग्यो। उनले फेरि फोन गरे, उनी कति दङ्ग थिए, उनले धन्यवाद पनि दिए र अहिले पनि हप्तामा एक दुई पटक फोन गर्छन्। हामी खुसी खुसी उनीसँग कुरा गर्छौँ। के गर्ने, कसैलाई दङ्ग पार्न ठुलो कुरा गर्नुपर्छ जस्तो लाग्छ होला तपाईँलाई, त्यस्तो होइन। सानो कुराले पनि कसैको जीवनमा ठुलो फरक ल्याउन सक्छ। कसैलाई माया गरिदिनुहोस्, कसैलाई मिठो वचन बोलिदिनुहोस्, कसैलाई सानो न किन नहोस् एउटा सानो उपहार भनेर पठाइरहनुहोस्। उपहार मायाको होस्, उपहार मिठो होस्, महँगो हुनुपर्छ भन्ने छैन, तर उपहार दिइरहने बानी राम्रो हो, किनकि जति दिनुहुन्छ जीवनमा विश्वास गर्नुहोस् नगर्नुहोस्, फिर्तामा त्योभन्दा डब्बलभन्दा पनि बढी तपाईँले पाउनुहुन्छ। यस्तै छ लाइफको चक्र। के गर्ने, दिने लिने क्रम, बुझ्नेलाई कस्तो कस्तो, नबुझ्नेलाई झन् सस्तो। के गर्ने, यो माया भन्ने चिज चाहिँ कस्तो कस्तो।
तिमी सरगम।
अनि नि प्रेम सम्बन्ध यस्तो होस्, यस्तो प्रेम सम्बन्धको सपना छ जहाँ त्यस्तो साथी होस् जसले मलाई अझै असल मान्छे बनाओस् अनि मैले आफैमा पहिचान गर्न नसकेका मेरा क्षमताहरू पनि उसले मलाई देखाइदियोस्। मसँग त्यस्तो सपना छ, मसँग त्यस्तो साथी होस्। वा वा। अब एउटा कुरा सुनाउँछु म। उनीहरूको झन्डै डिभोर्स हुन लाग्थ्यो, तर यस्तो कहानीमा ट्विस्ट आयो, उनीहरू क्या खुसी भए। तपाईँको पनि सम्बन्धमा गडबडी भइरहेछ भने तपाईँले एउटा लाइन यसले भन्छ क्या, यो होल स्टोरीले, त्यो चाहिँ सुन्नै पर्छ, राम्रोसँग सुन्नुहोस् है। यो म पात्रले यसरी सुनायो। मेरो जेठी छोरीले भनिन्, मेरो आमा बुवा छुट्टिनुहुन्छ, डिभोर्स हुन्छ जस्तो लागेको थियो, तर धन्न उहाँहरूले आफ्नो सम्बन्ध समयमै जोगाउनु भयो। नभन्दै मेरी श्रीमती र मेरो खुबै झगडा पर्थ्यो, कुरै मिल्दैन थियो। जति समय बित्दै गयो उति उति फाटो बढ्न थाल्यो। हामीले डिभोर्स गर्ने कि भनेर पनि सोच्न थाल्यौँ। एक दिन म किताब पसलमा थिएँ, एउटा राम्रो किताब पढेँ। श्रीमतीको सम्झना आयो, मैले फोन गरेँ। उनी झनक्क रिसाइन् बिना कारण फोन गरेको भनेर। हामीले झगडा गऱ्यौँ, फोन रिसाएर राख्यौँ। मलाई त असह्य भयो, अब चाहिँ केही गर्नै पर्छ जस्तो लाग्यो। तर मलाई डिभोर्स गर्नु थिएन। मलाई थाहा थियो मेरो मनको कुनामा उनी एकदम असल छिन्, तर के भयो, के मिलेन के मिलेन। राति मलाई निन्द्रा पनि परेन। उनी साथी थिइन्, तर चिसो सम्बन्ध, चिसो सम्बन्धमा मौनता, केही गर्नै पर्छ मैले जस्तो लाग्यो। भोलिपल्ट बिहान उठेँ र उसको छेउमा गएर भने, म के गर्न सक्छु तिम्रो दिन सुन्दर बनाउन? उनी रिसाइन् र भनिन्, के भनेको त्यस्तो? मैले फेरि सोधेँ, म के गर्न सक्छु तिम्रो दिन राम्रो बनाउन? उनले भनिन्, जाऊ गएर भान्सा सफा गर। उनलाई त म रिसाउँछु पड्किन्छु जस्तो लागेको थियो होला। हुन्छ भनेर मैले भान्सा सफा गरेँ। अर्को दिन पनि सोधेँ त्यस्तै गरेर, म के गर्न सक्छु तिम्रो दिन राम्रो बनाउन? उनले भनिन्, बैठक कोठा गएर सफा। मैले त्यस्तै गरेँ। अर्को दिन पनि त्यस्तै गरेँ। मिठो वचन बोलिरहेँ, उनको दिन राम्रो बनाउन प्रयास गरिरहेँ। दोस्रो हप्ताको कुरा, मैले फेरि सोधेँ त्यही प्रश्न। उनी बेसमारी रोइन् र भनिन्, किन मलाई त्यस्तो गरिरहेछौ, मेरो के भइरहेछ? खास सम्बन्धमा मै हुँ समस्या, मेरै कारणले हाम्रो सम्बन्ध सफल छैन। उनी त्यस्तै रोइन्। तर मैले उनलाई अँगालो हालेँ अनि भने, त्यस्तो होइन, त्यस्तो होइन, म तिमीलाई यसरी सोधिरहेको छु हरेक दिन, because I love you. यो सुनेर मेरो श्रीमतीले भनिन्, म कति छुच्चो भएँ है, कति रिसाएँ, I love you more. त्यसपछि हामीले सोच्यौँ समय अझै बिताउँ, अब चाहिँ ज्ञानी हौँ। अनि हाम्रो बीचको दीवार बिस्तारै ढल्न थाल्यो। मैले उनलाई सोधिरहेँ, म के गर्न सक्छु तिम्रो दिन राम्रो बनाउन? अनि उनी पनि भन्न थालिन्, म के गरौँ अझ बेटर वाइफ बन्न। र अहिले त 30 वर्ष बितिसकेछ। 30 वर्षपछि पनि श्रीमतीलाई म हेर्छु र लाग्छ, she is love of my life, I like her, I need her, I crave her. र हरेक दिन अहिले पनि म उनलाई सोध्ने गर्छु, what can I do to make your day better? म के गर्न सक्छु तिम्रो दिन अझै राम्रो बनाउन? र यही वाक्य हाम्रो लागि अचुक मन्त्र बन्न पुग्यो, हाम्रो सम्बन्ध जोगाउन पुग्यो। सुन्दै हुनुहुन्छ मेरो भोइस, thank you. तिमीले थाहा पाउन जरुरी छ यो कुरा कि संसारका सबै मध्यमा तिमी नै मेरो सबैभन्दा प्रिय मुहार हौ। यो my favourite face. अब चाहिँ नि विनर पोस्ट पढ्छु। अभिलाषा रायमाझी उहाँको नाम, उहाँको पोस्ट आजको एपिसोडको विनर पोस्ट। यस्तो रमाइलो थियो मान्छे, गजबको थियो। मैले साथीको माध्यमबाट चिनेको। सुरुमा त खासै वास्ता लागेको थिएन, तर फेसबुक रिक्वेस्ट पठाएछ, मैले एक्सेप्ट गरेँ। धम्माधम फोटो लाइक गर्यो, 119 the notification, high भनेर च्याट सुरु गर्यो। हामी गफ गर्न थाल्यौँ। ऊ मभन्दा 3 वर्ष जेठो थियो। यति बोल्थ्यो, कहिले बच्चा जस्तो लाग्थ्यो, कहिले फनी, कहिले माया लाग्दो, कहिले इमोसनल।
मेरो बर्थडे आयो, उसले विस नै गरेन। रिसाएर मैले फोन गरेको त राति ढिलो सुतेँ अनि विस गर्न बिर्सेँ रे। झनै रिस उठ्यो। बेलुका साथीहरूसँग बर्थडे पार्टी थियो, जान मन त थिएन, तै पनि जानै पर्यो भने घरबाट यसो निस्केको त एकजना सानो फुच्चीले मलाई राम्रो bouquet, rose, red rose, white रोजको bouquet the अनि बर्थडे गर्ल ब्युटिफुल भनेर लेखेको कार्ड पनि दिए। छक्क परे। रेस्टुरेन्ट पुगेको त ऊ त्यहीँ रहेछ। साथीहरूसँग बसेर ह्याप्पी बर्थडे गायो। It was best birthday ever. Flowers, cake, smiles, oh wow. घर आउने बेलामा उसले एउटा कार्ड दियो, त्यहाँभित्र चिठीहरू पनि थिए। घर आएर चिठी पढेको त एउटा लामो चिठीमा उसले त बिहाको प्रस्ताव राखेको रहेछ। मलाई उसको सबै कुरा मन पर्थ्यो, तर विवाह, माया, खै के खै के। उसले फोन गर्यो, चिठी पढ्यो भनेर सोध्यो। मैले भने म मात्रै साथी बन्न चाहन्छु, यो सम्बन्ध बिगार्न चाहन्न। उसले मलाई कति कन्भिन्स गर्ने प्रयास गर्यो, तर मलाई त्यति छिटो समयमा सम्बन्धमा बाँधिनु नै थिएन। उसले सक्दै सकेन मलाई कन्भिन्स गर्न। थाकेर उसले आफ्नै गर्लफ्रेन्ड बनायो अर्को एउटा। मलाई खुबै सुनाउँथ्यो दुईजनाको कुरा। एक दिन त गर्लफ्रेन्डलाई भेटाए पनि। केटीले भनी, उसले कति मिस गर्छ तिमीलाई, तिम्रो बारेमा कति कुरा गर्छ। मैले हाँसेर टारिदिएँ। केही दिनपछि उसको गर्लफ्रेन्डको फोन आयो, टाढा बस्नु, भेट्यो भने ठिक हुने छैन। अनि मैले यसो सोचेँ, अरे मसँग त त्यो व्यक्तिसँग प्रेम सम्बन्धमा बाँधिने खालको कहिले पनि चाहना नै थिएन। ती दुईजनाको बिचमा आउन पनि चाहन्न थिएँ। अब चाहिँ मैले इम्पोर्टेन्ट डिसिजन लिनै पर्छ भन्ने मलाई लाग्यो। नभन्दै त्यही बेलादेखि मैले एउटा इम्पोर्टेन्ट डिसिजन लिएँ। त्यो हो, त्यसपछि मैले उसको फोन कहिले उठाइन र हामी दुईजना त्यसपछि अपरिचित बन्यौँ। हो, कतिजनाको यस्तै स्टोरी छ, तपाईँको पनि त्यस्तै हो? कति गफ हुन्थ्यो, अहिले त खै अपरिचित जस्तो। के गर्ने, अब म जान्छु। कस्तो लाग्यो सो? फिडब्याक लेख्नुहोस् र एकदम ज्ञानी मायालु बन्नुहोस्। रिसाउने, झर्किने, फर्कने, गाली गर्ने होइन, उसको कुरा बुझिदिने, उसलाई धेरै माया गर्ने, उसलाई दङ्गदास पारिदिने। जब तपाईँले त्यस्तो ट्राई गर्नुहुन्छ नि, तपाईँले आफूलाई पनि त्यसको पोजिटिभ इफेक्ट परिरहेको फिल गर्नुहुन्छ। So please be a lovely partner and thank you for being such an awesome listener. You're too good. www.sabscast.com, sabscast.com. Love and the Revolution.